हेरालाई खाने नरभक्षी बाघ नियन्त्रणमा, आमा खोज्दै विलाप गर्दैछन् दुधे बालक, फकाउने प्रयास गर्दै ठुली आमा। हिराको मृत्यु भएको 24 घण्टापछि भाले बाघ नियन्त्रणमा आएको छ। बाघको खोजीका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जका 4 हात्ती, रुद्रध्वज गणका सेना, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सुरक्षाकर्मी र बेहोस बनाउने बर्दियाका प्राविधिक परिचालन गरिएको थियो। सो टोलीले आज बिहान 9:27 मा बाघलाई डाँट गरेको थियो। पूर्ण रूपमा बेहोस भएपछि 10 बजे नियन्त्रणमा लिएको रुद्रध्वज गणका मेजर नवीन बोहराले हामीलाई जानकारी दिएका छन्। उनका अनुसार हिराको ज्यान लिने नरभक्षी बाघ करिब 12 देखि 13 वर्ष उमेरको रहेको छ। उक्त भाले बाघलाई अहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्जले लगेको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 2 कमलास टोलमा साउन 16 गते बुधबारदेखि नै बाघ देखिएको थियो। बाघ देखिएको खबर निकुञ्जलाई पुग्न साथ ड्रोनको माध्यमबाट खोजी सुरु गरिएको थियो, तर पानी परेको हुँदा बाघलाई खोज्न सम्भव भएन। यसपछि अर्को दिन खोज्ने भन्दै सबैलाई सुरक्षित रहन खबर गरेर निकुञ्ज टोली फर्किएको थियो, जुन खबर मृतक हिरा देवी शाहलाई पनि थाहा थियो, तर बेवास्ता गर्दा उनले आफ्नो ज्यान गुमाउन पुगिन्। 26 वर्षीय हिरादेवी शाह बिहिबार बिहान घर नजिकै धान खेतमा घाँस काट्न गइन्। करिब 10 बजेको थियो। तल्लो मल्लो खेतमा पनि महिला घाँस काट्दै थिए। नजिकैको उखुबारीबाट आएको बाघले पछाडिबाट आक्रमण गरेर उनलाई घिसार्दै लग्यो। तल्लो र माथिल्लो पट्टिको खेतमा रहेका महिलाहरू हल्ला गर्दै पछि लागे। हल्ला भएपछि जम्मा भएका स्थानीय र सुरक्षाकर्मी खोज्दै जाँदा हिरा उखुबारीभित्र मृत अवस्थामा भेटिन्। हिरालाई बाघले आक्रमण गर्दा उनको जेठानी मिना केही पर थिइन्। उनी पनि धान बारीमा घाँस निकाल्न गएकी थिइन्। मिनाले भनिन्, म पनि खेतमा घाँस काट्दै थिएँ, उनी भन्दा अलि माथि थिए। एक्कासी बाघले गज्रिँदै आक्रमण गर्यो। छिनमै घिसार्दै उखुबारी भित्र लगेको देखे। म चिच्याएको देखेर वरिपरिका जम्मा भए। तत्कालै सबैले लाठी बोकेर हल्ला गर्दै खोजीमा जुट्यौं, तर देउरानीको ज्यान गइसकेको थियो। घाँटीमा बाघले आक्रमण गरेको रहेछ। रगतले लतपत घोप्टो परेको अवस्थामा भेट्यौं। हिरा र मिना सधैँ सँगै घाँस काट्थे। यस दिन भने अलि टाढा थिए। मिनाले भनिन्, रोपाइपछि धानमा उम्रेको घाँस काटेर गोडमेलसँगै गाईबस्तुलाई आहारा जुटाउन महिलाहरू खेतमै घाँस काट्न जान्छन्। हामी जंगल पनि जाँदैनौ। अन्त घाँसपात केही छैन, धान खेतबाटै घाँसको जोहो गर्छौ। सधैँ गफिँदै सँगै घाँस काटिन्थ्यो, तर जुन दिन छुट्यौ त्यही दिन अप्रिय घटना हुन पुग्यो। हिराको हँसिया र डोरी पनि खेतमै छ। मिनालाई देउरानीको हँसिया र डोरी ल्याउने हिम्मत जुटेको छैन। उनको घरमा एक गाई एक भैँसी छ। त्यसकै लागि दुवैजना साँझ र बिहानको समयमा घाँस काट्ने गर्थे। हिराको 3 वर्ष अघि मात्रै विवाह भएको हो। उनका श्रीमान गोपाल हिमाञ्चलमा मजदुरी गर्छन्। 2 महिना अघि बुबा हर्कबहादुरको वार्षिकी सकेर गोपाल कामको खोजीमा हिमाञ्चल गएका थिए। उनको 2 वर्षको छोरा छ। जेठानी र देउरानी दुवै सँगै बस्थे। 2 वर्षीय आदित्य विक्रम आमा खोज्दै रोइरहेका छन्। ठुली आमा र उनको छोराछोरीले विभिन्न कुरा गरेर भुलाउने कोसिस गरिरहेका छन्। हिराको मृत्युबारे गोपाललाई खबर भइसकेको छ। गोपाल हिमाञ्चलबाट हिँडिसकेका छन्, तर बाटोको खराबीका कारण अझै 10-12 घण्टा गोपाललाई लाग्नेछ। हिराको शव दोधारा चाँदनी प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। गोपाल घर आइपुगेपछि मात्रै अन्त्येष्टि गरिने परिवारले जनाएको छ। नेपालसँगै सीमा जोडिएको भारतीय क्षेत्रमा राष्ट्रिय वन छ। त्यही वन क्षेत्रबाट बाघ बस्तीमा पसेको अनुमान गरिएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत मनोज ऐरेले भने स्थानीयको लापरवाहीले हिराको ज्यान गएको बताएका छन्। उनले भने बुधबार बिहान बस्तीमा बाघ देखिएको थियो, तर स्थानीयले वास्ता गरेनन्। हामी ड्रोन उडाएर बाघ खोज्दै थियौं। अर्कोतर्फ गएर महिलामाथि आक्रमण गर्यो। निकुञ्जको टोली बुधबार नै उक्त क्षेत्रमा पुगेको थियो, तर ड्रोनबाट खोजी गर्दा नभेटिएपछि फर्केको थियो। दोस्रो दिन फेरि सोही क्षेत्रमा खोजी गर्न पुगेको थियो। सोही बेला घाँस काटिरहेको हिरालाई आक्रमण गर्यो। गत वर्ष बेलौरी नगरपालिका वडा नम्बर 8 मा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको थियो। उक्त बाघलाई नियन्त्रणमा लिएर ललितपुर स्थित चिडियाखानामा राखिएको छ। त्यसको नाम अहिले महारानी राखिएको छ।